सबैजनालाई नमस्ते तथा स्वागतम। आज म तपाईहरुको माझमा एउटा नयाँ विषयवस्तु लेखा परीक्षण सम्बन्धी विषयवस्तु ल्याएर आएको छु। आजको प्रस्तुतिको विषय रहेको छ लेखा परीक्षणको परिचय, लेखा परीक्षणका उद्देश्यहरू, लेखा परीक्षणका प्रकारहरू, सरकारी लेखा परीक्षणका सिद्धान्तहरू, नेपालमा लेखा परीक्षणसँग सम्बन्धित समस्याहरू र ती समस्याहरू समाधानका उपायहरू ल्याएर म तपाईहरुको माझमा आएको छु। लोकसेवाका जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाहरूमा लेखा परीक्षणसँग सम्बन्धित प्रश्न आएमा तपाईहरुले सहजै त्यसको समाधान गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अब समय खेर नफालिकन अगाडि बढौँ आजको विषयवस्तुतिर। लेखा परीक्षण। अब के हो त लेखा परीक्षण भनेको? हामी सुरु गर्छौँ। लेखा परीक्षण भनेको कुनै पनि संस्था, निकाय वा कार्यालयको आर्थिक कारोबारको विषयसँग सम्बन्धित लेखा वा कागजातको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने परीक्षण नै लेखा परीक्षण हो भनेर भन्यो। यहाँ के भन्यो भने कुनै पनि संस्था, निकाय वा कार्यालयको आर्थिक कारोबारको विषयसँग सम्बन्धित लेखा वा कागजातको, त्यो चाहिँ जुन चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित चाहिँ लेखा वा कागजात हुन्छन् ती लेखा राखेका तिनीहरूको के रहेछ त स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने परीक्षण नै लेखा परीक्षण हो भनेर चाहिँ हामीले एउटा के गर्यौँ, परिभाषा दियौँ। त्यस पश्चात हामीले कुनै पनि परीक्षामा लेख्दा एउटा तपाईँहरूले नबिर्सिनु पर्ने कुरा के छ भने परिचयात्मक खण्डमा हामीले के गर्नुपर्छ पर्ने हुन्छ भने सबभन्दा पहिला एउटा परिचयको लागि एउटा लेखा परीक्षण भनेको अथवा कुनै पनि विषयवस्तु भनेको के हो भनेर हामीले एउटा परिचय दिनुपर्ने हुन्छ। त्यसपछि हामीले त्यसलाई चाहिँ सपोर्टेड कुनै व्यवस्थामा भएको कुरा होला अथवा त्यसलाई चाहिँ पुष्टि गर्ने खालको अर्को दिनुपर्ने हुन्छ। हामीले दुइटै चाहिँ लेखा परीक्षण यो हो भनेर भनिराख्दा अथवा अर्को कुनै विषयवस्तु भने यो हो भनेर पटक पटक भन्दा त्यो चाहिँ त्यति उपयुक्त देखिँदैन। त्यसकारण हामीले एउटा परिभाषा दिइसके पश्चात अब नेपालमा भएको व्यवस्थाको विषयमा थोरै यहाँ खुलाउनेछौँ। लेखा परीक्षण ऐन 2075 का अनुसार लेखा परीक्षण भन्नाले के भन्छ भने तिनवटा कुरा भन्छ। सबै सरकारी कार्यालय, नेपाल सरकारका सबै कार्यालय अनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्वमा भएका सङ्गठित संस्था, जुन चाहिँ तिनटै सरकारका स्वामित्वमा, पूर्ण स्वामित्वमा भएका सङ्गठित, एउटा के भन्यो सबै सरकारी कार्यालय, अर्को दुई नम्बरमा के भन्यो तीन तहका सरकारको चाहिँ पूर्ण स्वामित्व भएका सङ्गठित संस्था भन्यो। अनि तीन नम्बरमा के भन्यो भने महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएका संस्था तथा निकायको भन्यो। यी तिनवटा कुराको के रहेछ, एउटा सरकारी कार्यालयको, एउटा नेपाल तीन तहका नेपालका सङ्घ प्रदेश स्थानीय तहको पूर्ण स्वामित्वमा भएका सङ्गठित संस्थाको दुईटा भयो, अनि महालेखा परीक्षणबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकेको अवस्थामा तिनवटा कुरामा ती संस्था तथा निकाय के भन्नु त लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसका आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण र सम्परीक्षण गर्ने कार्यलाई के भन्नु त लेखा परीक्षण भनेर जनाउँछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको पाइन्छ। हामीले त्यहाँ चाहिँ सजिलैसँग यसलाई चाहिँ कण्ठ गर्न सक्छौँ। यसको लागि के गर्छौँ त हामीले तिनवटा कुरा सम्झिन्छौँ। यी तिनवटा कुराको के गर्ने काम त लेखा र लेखासँग सम्बन्धित कामको परीक्षण गर्ने, त्यसकै आधारमा मूल्याङ्कन, विश्लेषण र सम्परीक्षण गर्ने कार्यलाई के भन्यो लेखा परीक्षण भनिन्छ भन्यौँ। हामीले पहिला एउटा परिचय दियौँ, परिभाषा प्रस्तुत गऱ्यौँ, त्योसँगै हामीले चाहिँ कानुनमा भएको एउटा परिभाषालाई व्यवस्था यहाँ राख्यौँ। त्यस पश्चात अब हामी के गर्छौँ भने अब चाहिँ यसले के गर्छ त अथवा यसको चाहिँ महत्त्व, यसका फाइदा, यो कुनै पनि परिचयमा चाहिँ यो भयो भने यसो हुन्छ भनेर चाहिँ त्यसलाई हामीले त्यहाँ प्रस्तुत गर्छौँ। यो अनुसार हामीले पहिलो एउटा परिभाषा राख्यौँ। परिभाषा पश्चात कानुनी व्यवस्था अथवा चाहिँ त्यसलाई बलियो बनाउन, स्ट्रङ बनाउनलाई एउटा अर्को परिभाषा दियौँ, सपोर्टेड परिभाषा। त्योसँगै हामीले अर्को थप चाहिँ के भन्यौँ भने उद्देश्य र कानुन बमोजिम आर्थिक क्रियाकलाप भए नभएको, दुरुपयोग भए नभएको विश्लेषण र मूल्याङ्कन गरी सुधारका लागि मार्गचित्र प्रस्तुत गर्छ भन्ने भयो यसले है। यो लेखा परीक्षणले के गर्ने छ त? लेखा परीक्षणले के गर्ने छ? जुन चाहिँ संस्था सङ्गठनको उद्देश्य हो त्यो र जुन कानुन छन् विद्यमान ती कानुन बमोजिम आर्थिक क्रियाकलाप भयो कि भएनन् अथवा दुरुपयोग भयो कि भएन भन्ने कुरा विश्लेषण र मूल्याङ्कन गरी यदि त्यो चाहिँ त्यहाँ चाहिँ कुनै पनि अलिअलि कमजोरीहरू छ भने त्यसको चाहिँ सुधारका लागि चाहिँ मार्गचित्र प्रस्तुत गर्ने काम गर्छ। साथै लेखा राख्ने पदाधिकारी र निकायलाई दायित्व बोध गराई आर्थिक सुशासन अनुशासन कायम गराउँछ भनेर हामीले परिभाषालाई यहाँ के गर्यौँ, बिट मार्यौँ हैन। यसले के गर्दो रहेछ त आर्थिक क्रियाकलाप कानुन सम्मत छन् छैनन् अथवा चाहिँ उद्देश्यमूलक रूपमा छन् छैनन्, काहीँ दुरुपयोग भयो कि भन्ने कुरो हेर्छ अनि त्यो सुधारका लागि चाहिँ सुझाव दिन्छ।
र जुन चाहिँ लेखा राख्ने कार्यालय अथवा चाहिँ अधिकारी अथवा व्यक्ति, लेखापाल होला, हाकिम होला, तिनीहरू हुन्छन्, उनीहरूलाई चाहिँ के गर्छ त आफ्नो दायित्व केही गलत गऱ्यो भने तिनीहरूलाई नै दायित्वबोध गराएर आर्थिक अनुशासन कायम गराउने काम गर्छ। अब यति भनिसकेपछि हामीहरूको चाहिँ यो लेखा परीक्षण भन्ने परिभाषा चाहिँ सिद्धियो। अब हामी अगाडि बढौँ। अब हामी जान्छौँ लेखा परीक्षणका उद्देश्यहरू के के हुन् त। अब लेखा परीक्षण भन्ने कुरो थाहा पायौँ, अब यसका उद्देश्यहरू के हुन् भन्ने विषयतिर हामी अघि बढ्छौँ। अब यसका उद्देश्य के रहेछन् त भने कुरातिर हामी अघि बढौँ। सङ्गठनका निर्धारित लक्ष्य अनुरूप हुने खर्चको मूल्याङ्कन गर्दै जुन चाहिँ सङ्गठनले चाहिँ उद्देश्य लक्ष्य निर्धारण गरेका हुन्छ त्यसको चाहिँ मूल्याङ्कन गर्दै प्रभावकारिताका लागि सुझाव निर्देशन गर्नु लेखा परीक्षणको मूल उद्देश्य हो भन्यो। जुन चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गर्ने र अझ प्रभावकारी बनाउन लागि सुझाव दिनु अथवा निर्देशन दिनु नै यसको चाहिँ के हो त मुख्य काम हो भन्यो। यसका अझ मूलभूत अथवा मुख्य मुख्य उद्देश्यहरूलाई चाहिँ हामीले यहाँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। पहिलो त के रहेछ भने लेखाको शुद्धता अर्थात् भुल त्रुटि तथा गल्ती पत्ता लगाउनु। काहीँ चाहिँ यसले चाहिँ कति शुद्धसँग राखेको छ अथवा चाहिँ यसले कति चाहिँ गलत गराएको छ, कहाँनिर चाहिँ भुल्यो, कहाँनिर यसले गल्ती गर्यो जानी जानी भन्ने कुरा के गर्छ त यो लेखा परीक्षणले चाहिँ पहिलो कुरा पत्ता लगाउँछ र ती लाउने, यदि गलत गरेको रहेछ, कसैले भुलवश गरेको रहेछ भने त्यसलाई सच्याउने, कसैले जानी जानी नै गल्ती गरेको रहेछ अथवा चाहिँ त्यहाँ छलकपट गरेको रहेछ भने त्यसलाई चाहिँ बेरोजी निकालेर चाहिँ असुल उपर गर्ने सम्मका कार्यहरू गराउने कार्य गर्छ। यसै गरी अनियमितता र छलकपट रोक्नु, त्यहाँ अनियमितता हुन दिँदैन, भ्रष्टाचार हुन दिँदैन। यदि छलकपट गरे भने यो चाहिँ लेखा परीक्षणले चाहिँ औँल्याएर त्यहाँबाट चाहिँ रोक्ने कार्य गर्छ। यसै गरी अर्को वित्तीय सुशासन कायम गर्नु। अब यसले चाहिँ लेखा परीक्षण गर्छ कसरी भएको छ भन्ने कुरा, अनि त्यो भयो भने आफैमा चाहिँ के हुन्छ त पारदर्शिता पनि प्रवर्धन हुन्छ र त्यसो भएको खण्डमा चाहिँ वित्तीय सुशासन चाहिँ कायम हुन जान्छ। यसै गरी आर्थिक ऐन नियम कार्यविधि पालना भए नभएको पत्ता लगाई नभएको खण्डमा पालना गर्न लगाउनु। जुन चाहिँ आर्थिक प्रशासन सञ्चालन गर्ने क्रममा आर्थिक ऐन नियम कार्यविधिहरू जुन चाहिँ तोकेको छ तीहरू पालना भयो कि भएनन् त, यदि भएको छैन भने तिनलाई चाहिँ पालना गराउनु पनि अर्को के हो त लेखा परीक्षणको चाहिँ उद्देश्य हो। यसै गरी सरकारी कारोबार र हिसाब किताबलाई पारदर्शी बनाउनु, सरकारी कारोबार र हिसाबलाई के गर्नु त पारदर्शी बनाउनु पनि अर्को लेखा परीक्षणको उद्देश्य हो। यसै गरी सार्वजनिक जवाबदेहिता कायम गर्नु, यो पनि के हो त सार्वजनिक भने सबै नागरिकप्रति चाहिँ जवाबदेही हुनु पनि के हो त एउटा चाहिँ लेखा परीक्षणको उद्देश्य हो, त्यहाँ गराउनु त्यो गर्नु। अर्को लेखाको सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु। यदि चाहिँ गलत भएर रहेछ भने अथवा चाहिँ अझै सुधार गर्नुपर्ने केही कुराहरू रहेछन् भने के गर्छ त लेखा परीक्षण गरिसकेपछि पृष्ठपोषण चाहिँ त्यो प्रदान गर्ने कार्य गर्छ। यसै गरी सङ्गठनलाई उद्देश्य उन्मुख तुल्याउनु भन्यो, यो आफैमा त्यहाँ चाहिँ सङ्गठनले चाहिँ उद्देश्य अनुसार काम गरिरहेको छ छैन, आर्थिक क्रियाकलाप कहीँ गलत गर्यो कि कानुन बमोजिम भयो कि भएन, मितव्ययिता भयो कि भएन भन्ने हिसाबले चाहिँ त्यो सबै हेर्छ यसले। यसले हेर्दाखेरि स्वत के हुन्छ त त्यो चाहिँ सदुपयोग भई सङ्गठन चाहिँ उद्देश्य उन्मुख हुन जान्छ भनेर हामीले के गर्यौँ त यसका चाहिँ मोटामोटी रूपमा परीक्षामुखी भएको कारणले 8-9 वटा हामीले लेखा परीक्षणका उद्देश्यहरू यहाँ प्रस्तुत गऱ्यौँ। अब यस पश्चात हामी अब लेखा परीक्षणको परिभाषा पनि हामीले चाहिँ हेऱ्यौँ, त्यस पश्चात हामीले लेखा परीक्षणका उद्देश्यहरू पनि हेऱ्यौँ। अब हामी लेखा परीक्षणका प्रकारहरू के के हुन् यो विषयमा जान्ने कोसिस गर्नेछौँ। यहाँ लेखा परीक्षणलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जसका मूल प्रकारहरूलाई चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। जसमा पहिलो कुरो त विषय क्षेत्रका आधारमा यसका प्रकारहरूलाई यहाँ प्रस्तुत गरिएको छ। विषय क्षेत्रका आधारमा वित्तीय लेखा परीक्षण भनेर भन्छ एउटा चाहिँ आर्थिक कारोबारको लेखा परीक्षणलाई, अर्को कार्यमूलक लेखा परीक्षण कति काम भएको त्यसको आधारमा हुने लेखा परीक्षण, अर्को सामाजिक लेखा परीक्षण भन्छ सामाजिक रूपमा गरिने लेखा परीक्षणलाई, अर्को क्षमतामा आधारित लेखा परीक्षण भन्छ, यसै गरी अर्को औचित्य लेखा परीक्षण भन्छ, अर्को वातावरणीय लेखा परीक्षण भन्छ, अर्को सूचना प्रविधि लेखा परीक्षण भनेर चाहिँ भन्छ, अथवा यसमा अझै विविध लेखा परीक्षणहरू रहेका छन्। यो विषय क्षेत्रका आधारमा हो, यो आफ्नो आफ्नो विषयको आधारमा। र यसै गरी अर्को परीक्षण गर्ने निकायका आधारमा चाहिँ के छ भने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण छ। जस्तै आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रकै व्यक्तिहरूबाट र निकायबाट गरिन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ आर्थिक वर्षको अन्तिममा चाहिँ महालेखा परीक्षक कार्यालयबाट गर्ने गरिन्छ। हामीले खर्दा नासु लगायतका तल्लो तहका परीक्षाहरूको लागि चाहिँ मुख्य गरी आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण पढ्नुपर्ने हुन्छ। यो विषय पनि म यस पश्चात चाहिँ अर्को श्रृङ्खलामा राख्ने नै छु। यसको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको बारेमा विस्तृत रूपमा हामीले आज मोटामोटी रूपमा चाहिँ बाह्य रूपमा यसको सामान्य कन्सेप्ट बुझ्ने गरी यसका प्रकारहरू कति छन् भनेर मात्रै यहाँ प्रस्तुत गरिएको छ। अब हामी यस पश्चात सरकारी लेखा परीक्षणका सिद्धान्तहरू के के हुन् त त्यो विषयमा थोरै जानौँ। अब सरकारी लेखा परीक्षणका सिद्धान्तहरू विभिन्न रहेका छन्, तीमध्ये चाहिँ हामीले लेख्न सक्ने जति 5-7 वटा चाहिँ यहाँ राख्ने प्रयास गरेका छौँ। त्यसमा वैधानिकताको सिद्धान्त भन्छ सुरुमा। सरकारी लेखा परीक्षण चाहिँ के हुनुपर्छ त? कानुन सम्मत वैधानिक रूपले लेखा परीक्षण गरिनुपर्छ। यो जहाँ पायो त्यहीँ, जसले पायो त्यसले गर्नु हुँदैन भन्ने नै वैधानिकताको सिद्धान्त हो। यसै गरी प्रभावकारिताको सिद्धान्त, लक्ष्य अनुरूप तथा सार्वजनिक हित प्रवर्धनमा प्रभावकारी हुनुपर्छ। प्रभावकारी नभएर त्यत्तिकै चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ यो अर्को सिद्धान्त हो। स्वायत्तताको सिद्धान्त, लेखा परीक्षणको अन्तिम लेखा परीक्षण स्वायत्त निकायबाट हुनुपर्छ। यो पनि के हो त? सरकारी लेखा परीक्षणको सिद्धान्त हो। कार्यदक्षताको सिद्धान्त, स्रोत र साधनको दक्षता पूर्ण रूपमा उपयोग भएको छ कि छैन भनेर चाहिँ हेरिनुपर्छ। जस्तो यसले कानुन मात्रै पालना गरेको गरेन भन्ने मात्रै होइन कि यसले चाहिँ आफ्नो विवेक प्रयोग गरेर अथवा त्यहाँ चाहिँ आवश्यकता अनुरूप चाहिँ त्यहाँ प्रयोग भएको छ कि छैन भनेर त्यो पनि हेर्नुपर्छ भन्छ यसले सरकारी लेखा परीक्षणको सिद्धान्त अन्तर्गत। अर्को पारदर्शिताको सिद्धान्त, प्रतिवेदन सार्वजनिकरण मार्फत पारदर्शितामा जोड दिनुपर्छ। जुन नेपालमा पनि महालेखा परीक्षकले चाहिँ राष्ट्रपतिलाई चाहिँ पेश गर्छ, राष्ट्रपतिले चाहिँ सङ्घीय संसदमा चाहिँ प्रस्तुत गरेर अनि नागरिक माझमा चाहिँ पारदर्शी गराउने अथवा चाहिँ नागरिकप्रति उत्तरदायी हुने भन्ने व्यवस्था रहेको पाइन्छ। यसै गरी जवाबदेहिताको सिद्धान्त, सार्वजनिक लेखा परीक्षणले सार्वजनिक जवाबदेहितालाई जोड दिन्छ। यसै गरी गोपनीयताको सिद्धान्त, लेखा परीक्षणमा सत्य तथ्य पत्ता नलागेसम्म जुन चाहिँ लेखा परीक्षकले गोपनीयतालाई स्वीकार्छ अथवा चाहिँ त्यो कुरालाई गोपनीयता राख्ने काम गर्छ, यो पनि एउटा के हो त सरकारी लेखा परीक्षणको सिद्धान्त हो। यसै औचित्यताको सिद्धान्त, कानुन सम्मत मात्रै नभई खर्चको औचित्यतालाई समेत हेरिन्छ, त्यो चाहिँ औचित्यपूर्ण न्यायसङ्गत हुनुपर्छ भन्ने चाहिँ के भयो, यिनी सरकारी लेखा परीक्षणका चाहिँ सिद्धान्तहरू भए। अब यसै गरी हाल नेपालमा रहेका लेखा परीक्षणमा रहेका समस्याहरू के रहेछन् त? समस्याहरू हेरौँ एकचोटि। लेखा परीक्षण आफैमा जटिल प्राविधिक र व्यावसायिक ज्ञान आवश्यक हुने विषय हो। यो के हो त? आफैमा एकदम जटिल छ लेखा परीक्षण, यो प्राविधिक विषय पनि हो र यसको लागि चाहिँ के हुन्छ त, त्यसका लागि जुन विषयमा चाहिँ लेखा परीक्षण गर्ने हो सो विषयसँग चाहिँ एकदमै चाहिँ ज्ञान भएको व्यक्ति आवश्यक पर्छ। जुन मूलतः निम्नानुसार छन्, त्यो अब आवश्यक पर्ने भएको कारणले चाहिँ यो आफैमा समस्यापूर्ण विषय भइ नै हाल्यो र गाह्रो विषय त छ नै। अब त्यो गाह्रो विषयमा चाहिँ भएका समस्याहरूलाई चाहिँ यहाँ मूलतः राखिएको छ। अब समस्याहरू के रहेछन् त? एउटा त के रहेछ भने कानुनी संरचनाको प्रभावकारी कार्यान्वयन नहुनु। एउटा के छ त, हाल नेपालमा रहेका लेखा परीक्षणमा रहेका समस्याहरूमध्ये कानुनी संरचना जुन छन् ती प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। यसै गरी लेखाका सामान्य मापदण्ड समेत अवलम्बन नहुनु, लेखाका मापदण्डहरू अवलम्बन भइरहेका छैनन्, यो पनि अर्को समस्या हो। यस्तै गरी लेखा परीक्षण गर्ने निकायले नै लेखा परीक्षण गर्दा आर्थिक सौदाबाजी गर्ने अवस्था रहनु, जस्तै लेखा परीक्षण गर्न आउँछ, बेरोजु देखिन्छ, म बेरोजु औँल्याउँदैन यति पैसा भनेर चाहिँ त्यहाँ डिल गर्ने खालको, उनीहरूलाई चाहिँ कमाउने खालको वातावरण बन्नु पनि समस्या हो। अर्को लेखा परीक्षण सम्बन्धी वित्तीय अनुशासन र व्यावसायिकता कमी हुनु, यो आर्थिक भन्न बित्तिकै अनुशासन पालना नगरेर हामी तल र माथि हुन सक्ने खालको अवस्था रहनु र यो चाहिँ लेखा परीक्षणसँग चाहिँ सम्बन्धित ज्ञान दक्षता नहुनु पनि के हो त यस क्षेत्रको अर्को समस्या हो। यसै गरी लेखा परीक्षणबाट औँल्याएका बेरोजु असुलीमा तदारुकता नहुनु, जुन चाहिँ लेखा परीक्षणबाट यति बेरोजु भनेर चाहिँ भनिन्छ त्यसलाई चाहिँ उ नगर्नु, असुलीमा चाहिँ ध्यान नदिनु, खासै वास्तै नगर्नु, असुले पनि हुने नअसुले पनि हुने खालको वातावरण सिर्जना हुनु पनि अर्को लेखा परीक्षणको समस्या हो। यसै गरी लेखा परीक्षणका लागि सक्षम र पर्याप्त जनशक्तिको अभाव रहनु, जुन चाहिँ लेखा परीक्षण गर्ने जनशक्ति हुन् तिनी पर्याप्त पनि छैनन् र यदि भएको जनशक्ति पनि त्यति सक्षम नहुनु आफैमा चाहिँ एउटा लेखा परीक्षणमा रहेको मुख्य समस्या अन्तर्गत पर्छ। अब यससँगै लेखा परीक्षण प्रतिवेदनले दिएका सुझाव कार्यान्वयन नहुनु, जुन लेखा परीक्षण गर्छ लेखा परीक्षण गरिसकेपछि लेखा परीक्षकले प्रतिवेदनहरू दिन्छ, ती प्रतिवेदनहरूमा चाहिँ कार्यान्वयनका विषयहरू पनि समावेश गरिएको हुन्छ, तीहरू चाहिँ मुख्य रूपमा चाहिँ कार्यान्वयन नहुनु पनि अर्को समस्या हो। अर्को वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको लेखा परीक्षण पारदर्शी नहुनु, जुन चाहिँ वैदेशिक आयोजनाहरूमा चाहिँ यो लेखा परीक्षण गर्ने व्यवस्था छैन, त्यहाँ चाहिँ एउटा समस्या छ, भ्रष्टाचार भयो भने जे भयो भने त्यो चाहिँ त्यति वास्ता नहुनु पनि एउटा के हो त यो समस्या हो। यसको दायरा फराकिलो बनाएर त्यसमा पनि लेखा परीक्षण गर्ने व्यवस्था गर्नुपर्छ। यसै गरी सरकारी निकाय संयन्त्र पदाधिकारीबीच समन्वयको अभाव रहनु, यसमा चाहिँ एउटा त के छ त भने यो चाहिँ समन्वयको अभाव हुनु पनि अर्को समस्या हो। अब हामीले यी समस्या लेखा परीक्षणका समस्या हामीले चाहिँ यहाँ थाहा पाइसकेपछि अब हामीले के गर्न सक्छौँ त भने यसबाटै हामीले समाधान बनाउने हो। मैले यहाँ प्रस्तुत गरिनँ। अब कसरी भने लेखा परीक्षण सुधारका लागि चाल्नुपर्ने कदम, सुझाव अवलम्बन गर्नुपर्ने उपाय भन्यो भने त्यस्तोलाई चाहिँ ठ्याक्कै यसलाई समस्यालाई उल्ट्याउने, जस्तो कि लेखा परीक्षण सम्बन्धी कानुनी संरचनाको प्रभावकारी कार्यान्वयन नहुनु हामीले अगाडि समस्या भनेका छौँ एउटा, होइन? भने त्यसैलाई हामीले के भन्न सक्छौँ त? लेखा परीक्षण सम्बन्धी कानुनी संरचना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, अब जुन छैन त्यो समस्या अब गर्ने, यो के हो त? यो समस्या समाधान उपाय हो। हामीले अगाडि के भनेका छौँ त? सरकारी निकाय संयम तथा पदाधिकारी बीच समन्वयको अभाव रहनु भन्यौँ, तर यी बीचमा के गर्ने? समन्वयलाई चाहिँ बढावा दिने अथवा समन्वय कायम गर्ने, यो चाहिँ के हो त? समस्या समाधानको उपाय हो, होइन? वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूमा लेखा परीक्षण पारदर्शी नहुनु अथवा चाहिँ हाम्रो महालेखा परीक्षणको पहुँच नहुनु भन्यो, त्यहाँ पहुँच कायम गर्ने, त्यसलाई पनि लेखा परीक्षणको दायरामा ल्याउने भनेर चाहिँ हामीले के गर्न सक्छौँ? यसका समाधानहरूलाई चाहिँ लेख्न सक्छौँ। आजलाई यो लेखा परीक्षणसँग सम्बन्धित जानकारी यति नै रहेको जानकारी गराउँदै हजुरहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।